ओके, ल, के भयो फेरि? पिटिई भनेको के रहेछ त यसको? Pearson Test of English, right? English language proficiency used to assess the reading, writing, listening, speaking. अब यसमा पनि these four skills are tested of non-native English speakers like us, and PTE scores are valuable for by universities, college, governments, or to study for study, work or immigration purpose को लागि पनि PTE चाहिँ काम गर्छ भन्ने कुरा। So scoring, we get score between 10 and 90. Scoring method, AI gives the score, not humans भनेर भनेको छ। तर अहिले चाहिँ के छ, अब यो अहिले चाहिँ के छ भन्दाखेरि कतिवटा टपिक, सेभेनवटा टपिक्सहरूलाई चाहिँ are evaluated by human beings. First AI gives the score, त्यसपछि पछि त्यसलाई फेरि ह्युमन बिङ्सले चाहिँ चेक गर्ने हुन्छ है। Skills tested, communicative skills, listening, reading, writing, speaking, चारवटा भयो। इनेबलिङ स्किल्स भनेर पनि हुन्छ क्या, सिक्सवटा चाहिँ है, छवटा हुन्छ नि इनेबलिङ स्किल्स। यो यसले चाहिँ के गर्छ यो इनेबलिङ स्किल्सले भन्दाखेरि तपाईँको ओभरअल पिटिईको कुराहरूलाई चाहिँ लाइक यसले पनि क्यालकुलेसन गर्नको लागि चाहिँ सर्टन पर्सेन्टेज चाहिँ कन्ट्रिब्युट गर्छ यो सिक्सवटा पोइन्ट, सिक्सवटा कुराले है। जस्तै आइएल्सको केसमा चाहिँ के हुन्छ त, यो फोरवटा कुरा मात्रै हेर्ने हो आइएल्समा चाहिँ, पिटीमा चाहिँ यो एक्स्ट्रा पनि हेरिन्छ। त्यही भएर कसै कसैको रिजल्ट कस्तो हुन्छ थाहा छ पिटीमा? जस्तै फर इक्जाम्पल लिसनिङमा चाहिँ सपोज 69 ल्यायो अरे, रिडिङमा चाहिँ 68 ल्यायो सपोज, राइटिङमा चाहिँ 67 ल्यायो, त्यसपछि स्पिकिङमा चाहिँ 70 ल्यायो अरे सपोज। यस्तो रिजल्ट आएको छ अरे भनेपछि यो मान्छेको ओभरअल कति आउला? Can you guess? 70 आउला र? एउटा मात्र 70 आएको छ, 68 जति आउला होइन? ल 68 आउला। अब इन केस अफ पिटीमा यो मान्छेको स्कोरिङ 68 पनि आउन सक्छ, यो मान्छेको स्कोरिङ चाहिँ मेबी 65 पनि आउन सक्छ, यो मान्छेको स्कोरिङ चाहिँ मेबी 72 पनि आउन सक्छ है। अब यस्तो स्कोरिङ ल्याएर ओभरअल 65 आएछ भने चाहिँ उसलाई अलि रिस उठ्छ, किनभने like I did not get less than 67 in any one, how like I got 65 in, I mean overall 65 कसरी आयो त, कुनैमा पनि 67 भन्दा कम छैन भन्ने हुन्छ नि। हो, पिटीमा चाहिँ यस्तो प्रब्लम हुन्छ कहिलेकाहीँ। सकेसम्म अब त्यो चिज चाहिँ यो चिज यो छवटा कुराले डिटर्माइन गर्ने हो कि यो चाहिँ स्टुडेन्टलाई थाहा नहुँदो रहेछ क्या, धेरैलाई थाहा हुँदैन है। एकजना एउटा अनि मैले एकजना के थियो एउटा, मैले नामै बिर्सेँ क्या मैले उसको नामै। यो त के को आइएल्सको पिटीको, यो आइएल्सको, सायलले त आइएल्स दिएको, सायलले त अर्को एउटा यस्तै नामै बिर्सेँ त्यो एकजना त्यस्तै खालको थियो क्या। I forgot his name. अस्ति भर्खर कसको रिजल्ट आएको अरे? विज्ञानको, विज्ञान यो ए उसको रिजल्ट खोइ मैले त यहाँ राखेको छु नि त। उसको हेरौँ त, अर्को विक्रमको हेरौँ त है, देख्छ कि? हो, यसको देख्छ होला मेबी। यसको चाहिँ खुल्दैन क्या हो? ए खुल्ने रहेछ ल। So his result is like this न। उसको कति आएर रहेछ त? Listening 74, reading 64, speaking 71, writing 57. यो जोड्दा कति हुन्छ यो? Can you add? यो हुन्छ 7 1 8, 8 plus 4 9 12, 12, 12 plus 4ले 16 होइन, 16को 6 भयो। अनि यता 7 र 5ले कति हुन्छ? 12, 12 भयो। 12 र 6ले 18 भयो, 18 र 7ले 25 भयो, अनि यता 1ले 26 होइन, 2 6 कति भयो?
6 होइन कि कति भयो? 266 हो, is it है? फेरि जोड हो। अब यहाँ हेर है, म क्यालकुलेटरमा गएर 266 डिभाइड कतिले डिभाइड गर्ने त? फोरले डिभाइड गर्ने। यहाँ कति आयो? 66.5। तर उसको रिजल्ट कति छ? 7 हो। अब ऊ त पुरा खुसी भयो नि। अब यही मार्क्सले कसैको चाहिँ यहाँनिर चाहिँ लगभग 62 पनि आउन सक्थ्यो। यही मार्क्सले कसै कसैको 61, 62। यो चाहिँ के कुराले डिटर्माइन गर्छ? त्यो सिक्सवटा कुरा अघि भने नि मैले, त्यो सर्टन पर्सेन्टेज चाहिँ भनेपछि त्यसमा चाहिँ like you need to do यो चिजहरू राम्रो गर्नु पर्छ, लाइक ग्रामेटिकली।
सबैमा 60 पढाउनुपर्छ।
के पढ्न जाने हो अहिले? पढ्न चाहिँ के पढ्न जाने? What did you study here? यहाँ के पढ्या?
यस राम्रो थियो।
हजुर?
राम्रो थियो, कम्प्युटर साइन्स।
अब के पढ्न जाने?
अब अर्ली चाइल्डहुड कि कम्युनिटी सर्भिस।
के छ त्यसको रिक्वायरमेन्ट?
अब 60 भन्दा not less than.
त्यही 60भन्दा माथि होला। 60भन्दा माथि हो कि अब 58ले मान्छ कि अब के के छ कलेजको? 60भन्दा माथि इच होला, 60भन्दा माथि।
ओभरअल।
ओभरअल पनि 60, 63 होला। अहिले 63 बनाएको छ।
Not less than 60 overall.
Overall 63, not less than 60 होला। पहिला चाहिँ 65 थियो, अहिले 63 बनाएको छ क्या। So grammar, vocabulary, how is your vocabulary, how is your spelling, oral fluency, pronunciation, written discourse. So यो सिक्सवटा कुराले पनि सर्टन पर्सेन्टेज डिटर्माइन गर्छ क्या। त्यही भएर त्यो अघि मैले भनेको कसै कसैको त्यस्तो फेरि ठ्याक्कै त्यस्तो हुन्छ है। This is this त्यस्तो हुन्छ कुरो चाहिँ है। सही। लाक्पाको छैन नाम, के हो के स्पेलिङ अर्कै थियो, एलएकेपिए। ए, यसमा होइन नि त, म फेरि भाइबरमा चाहिँ लाक्पा, लाक्पा। ए, यसको त हेर्नै नमिल्ने रहेछ क्यारे। She got 90 out of 90 क्या रिजल्ट। उसको देखाउँ भने आएन, यहाँ देखिएन, एकदमै देखाएन, देखेन है। 99। ल, सो लाइक सिक्स, यो सिक्सवटा कुराले certain percentage is determined by this है। त्यो कतिले बुझ्या हुँदैन, त्यो कुरा बुझिराख्ने भयो। यो overall PTE score is not just average of the four skills, but in case of आइएल्समा चाहिँ फोरवटाको एभरेज हुन्छ इन आइएल्स चाहिँ, but in case of PTE that is not average, so it better यो भयो। सो अब हाम्रो रिजल्ट चाहिँ 7, आइएल्सको 7 भनेको अहिले यो पहिला चाहिँ 65 जति थियो, अहिले चाहिँ 63 घटाएको छ। यो अब त्यही अब कति युनिभर्सिटीले नमान्ला, 63ले 65 हुनसक्छ। यो 63, 63, 65, 58, 57 जति भने पनि that is the requirement of college युनिभर्सिटीको। तपाईँ सब्जेक्ट अनुसार कुन कहाँ पढ्दै जानुहुन्छ, त्यो युनिभर्सिटीले कति माग्छ त्यो अनुसार डिटर्माइन गर्ने हो क्या। अब कसैलाई चाहिँ ब्याचलरमा मात्रै जान पायो भने त्यो अस्ट्रेलिया भन्नेहरू पनि होला तिनीहरूलाई। अब कुनै कुनैलाई लाइक अब 53, 55 पनि लिएला कुनै सब्जेक्टले। अब चाइल्डहुड, अर्ली चाइल्डहुड पढ्न जानु परेछ या त नर्सिङ पढ्न जानु परेछ। एकजना थियो क्या, एकजना के नेम थियो उसको, के पो थियो, के स्नेहा, स्नेहा होला, अँ स्नेहा जस्तो लाग्छ। उसको के भएको भन्दाखेरि अहिले अस्ट्रेलिया गइसक्यो। उसको चाहिँ के भएको थियो भन्दाखेरि आइएल्स गरेको थियो, अनि इचमा चाहिँ 7 ल्याउनु पर्ने थियो आइएल्समा क्या, for bachelor in nursing Australia जानुपर्ने, ब्याचलर इन नर्सिङमा जानु के अरे इच 7 ल्याउनु पर्ने, सब 7, 7.5 ल्यायो, ल्याउनु चाहिँ है 7.5 जति ल्यायो, ओभरअल पनि 7.5 ल्यायो होला, बट राइटिङको केसमा चाहिँ उसले 6.5 ल्यायो क्या आइएल्स राइटिङमा चाहिँ। रिटेक गऱ्यो, कम्प्युटर बेस्ड एक्जाम दिएको जस्तो लाग्छ मलाई। रिटेक गऱ्यो, रिटेक गर्दा पनि 6.5। अनि दसैँभन्दा अगाडिको टाइम थियो है। अब त्यो बिफोर दसैँ उसले चाहिँ त्यो कि आइदर आइएल्समा चाहिँ इच 7 ल्याउनु पऱ्यो या त पिटीमा चाहिँ 65 ल्याउनु पर्ने थियो। त्यति बेला चाहिँ इच 65 ल्याउनु पऱ्यो कि चाहिँ आइएल्स हो भने इच सेभेन ल्याउनु पऱ्यो, त्यस्तो कन्डिसन थियो। सो टाइम थियो जम्मा 10 दिनपछि, अनि दसैँ लागेको थियो, दसैँ आउन आँटेको थियो क्या, 2 वर्ष अगाडि जस्तो लाग्छ। अनि लाइक उसँग चाहिँ, अनि लाइक सी वाज, ऊ चाहिँ आइएल्स मात्रै गरिरहेको थियो। अनि मैले चाहिँ उसलाई अब एकदमै के अरे, ल मैले ल पिटीई एकचोटि पिटीई ट्राई गर, किनभने त्यति बेलाको स्कोरिङ पिटीई सिस्टम, त्यति बेलाको इभ्यालुएसन सिस्टम र अहिलेको it's completely different छ क्या। त्यति बेला गर, अनि अब म उ गरिदिन्छु, तिमीसँग वान सरी 10 डेज मात्रै टाइम छ, विदिन 10 डेजमा तिमीले गरेन भने त्यो सिट प्याक हुन्छ तिम्रो फेरि, अनि अरू नर्मल सब्जेक्टमा गर्नु पऱ्यो कि चाहिँ अब फेरि अब अर्को कहिले हो थाहा छैन फेरि, त्यस्तो थियो। अनि उसले पिटीई ल पिटीई गर भनेर पिटीई गर्न लगाएर त्यसपछि उसले चाहिँ एक हप्तापछि पिटीई दिएको, उसले कति ल्याएको थियो, 82 ल्याएको थियो क्या पिटीई। तिहारपछिसम्म भिजा पनि लागेको थियो, ठ्याक्क अनि ठ्याक्क भयो पनि भयो जस्तो भएको थियो। सो त्यस्तो अड्किन्छ क्या कहिलेकाहीँ यो। बट अहिलेको त्यति बेलाको पिटीईको राइटिङ र अहिलेको पिटीई राइटिङमा it's completely different. आइएल्सको राइटिङ चाहिँ इभ्यालुएसन सिस्टम सेम छ सबै, it's everything same, but in case of पिटीईको राइटिङमा चाहिँ पहिलाभन्दा अहिले स्ट्रिक्ट छ। त्यति बेला चाहिँ टेम्प्लेटिङ गर्नु पर्थ्यो, टेम्प्लेट त्यति बेला टेम्प्लेट घोकेर लेख्ने थियो, घोकेपछि सक्यो, त्यही एउटा याद गर्नु, जे आए पनि त्यही लेखिदिने टेम्प्लेटिङ। अनि इभन अहिले पिटीई कोरमा स्टिल अहिले पनि त्यही छ। मैले पिटीई कोर गर्नेहरूलाई, wait, just this, let me send, यो अहिले पठाइदिउँ एकछिनमा। जस्तै पिटीई कोर टेम्प्लेट, ए उता त यसै आउँदैन नि त कोरको त साँच्चै। कोरमा चाहिँ फेरि अहिले इमेल आउँछ, जस्तै फर इक्जाम्पल यहाँ छ होला, जस्तै यो भयो नि, जस्तै यसै लेख्दाखेरि अब यो घोक्यो भने सक्यो क्या, क्वेसनको खालि यहाँ वर्डहरू मिलाएर यहाँ एउटा वर्ड राखिदिने, त्यही क्वेसनको किवर्डहरू राखिदिने। सो यहाँ छ नि हल्का मजाले आउने क्या राइटिङ मार्क्स, ओके सक्यो। बट now अहिले चाहिँ के हुन्छ, तपाईँहरूलाई अहिले लेख्न जानेन भने मार्क्स आउँदैन पिटीईको writing. You need to write yourself, creatively लेख्नु पऱ्यो answers, that is different है। So this is this 7 भनेको यति हो भन्ने कुरा, त्यही अनुसारको यो this. So PTE academic, PTE has different types. PTE के के हुन्छ अरे टाइप्सहरू? One is PTE Core, one is PTE UKVI, PTE Academic. हामी चाहिँ कुन पिटीई गर्दैछौँ त? Which PTE? Core. Core भनेको if you're applying for working or PR to Canada, specially Canada apply गर्दै हो भने पिटीई कोर गर्ने हो। क्यानाडा पनि स्टुडेन्ट भिजाको लागि होइन, फेरि वर्किङ या त पिआरको लागि। स्टुडेन्ट भिजाको लागि एकाडेमिक भयो। युकेभिआईको सर्टन प्रोग्राम्सको लागि युकेभिआई भन्ने हुन्छ पिटीई। अनि युकेभिआई र एकाडेमिकमा just the content, course content दुइटाको चाहिँ फेरि सेम, पढ्ने कुरा एउटै। त्यही भएर हाम्रो त्यो पढ्ने ठाउँमा पनि युकेभिआई स्ल्यास एकाडेमिक गरे हुन्छ कतिपय। कोर is different, फेरि तिन चारवटा क्वेसन टाइप्स यसमा डिफ्रेन्ट हुन्छ। So PTE Academic, PK, we are just for PTE Academic, right? So academic is computer test that checks your English skills in speaking, writing, reading, and listening in at an academic level. If it is used if you want to study at university, apply for visa to Australia or New Zealand for professional registration को लागि पनि। This is the test is fast, easy, taking only 2 hours exam. You can take it on a computer in a small friendly test center. Exam test center मा गएर एक्जाम दिनु पर्यो, ठिक छ? विपनाले एक्जाम दियो कि दिएन होला? काठमाडौँमा चाहिँ सिक्सवटा एक्जाम सेन्टर छ, आफै चुज गर्न मिल्छ कुन एक्जाम सेन्टरमा जाने भनेर। दिल्ली बजारमा छ एउटा, लाइक इन दिल्ली बजार there is के अरे दिल्ली बजारको युनिभर्सल, दिल्ली बजारमा एउटा छ, ज्ञानेश्वरमा मिड भ्याली भयो, then after बानेश्वरमा दुईवटा छ, न्यू बानेश्वरमा अल्फाबिटा 1 र 2, त्यसपछि उता ब्रिटिस कलेज त्यहाँ थापाथली त्यहाँनिर छ एउटा, अनि उता केसिएम छ अर्को ग्वार्कोमा। सो यस, सो यो रिजल्ट is like this, यस्तो हुन्छ रिजल्ट। यहाँ यसरी आउँछ Pearson PTE Academic score report, score गरेको छ भने यहाँ कोर भनेर आउँछ, यसरी स्कोर आयो।
Skills breakdown, candidate information is given, test information, and it's valid for 2 years मा को भ्यालिड हुन्छ पिटीको है। यस, टेस्ट अपडेट्स यो अगस्त 2025 7 पछि चेन्ज, दुईटा क्वेसन थपिएको हो अहिले चाहिँ। त्यस यो डेट पछिको टाइम पछि, like we have two more questions now and even expanded human evaluation. सेभेनवटा टपिक्सहरू कुन कुन हो? सेभेन टपिक्स यो सातवटा। These are the seven topics. These are evaluated by human beings. यो एस भनेको स्पिकिङ भित्र, this one is of speaking, this is of speaking, this one is speaking, writing, summarize spoken, यो लिसनिङको, यो चाहिँ राइटिङको है। सही। For the task, human experts now review the content is evaluating coherence, development, and consistent or development. Just oral fluency and pronunciation remain fully AI score. यो चाहिँ एआईले नै हेर्ने भयो, oral fluency and pronunciation. Content part चाहिँ मान्छेले हेर्ने भए, कन्टेन्ट जस्तै एसेमा कोहेरेन्स, यो मान्छेले हेर्ने, human experts now review development, organization, vocabulary, not such speech delivery. Essay task now also receive human review for development, structure and coherence and linguistic. अनि मान्छेले हेर्दाखेरि कन्टेन्ट मिलेन भने पुरै जिरो पारिदिने हो, कन्टेन्ट फुल जिरो पारिदियो अनि घट्टै घट्छ स्कोरिङ। त्यही भएर झुक्क्याएर गर्छु भनेर त नसोचे नि हुन्छ। अहिले डिटेक्ट गर्छ, फेरि पुरै डिटेक्ट गरिदिन्छ अनि गयो। The world's fastest growing English test. PTE is accepted by more than 35 universities and colleges around the world for studying. Who is PTE Academy for? Choose PTE Academy if you are applying, studying at university anywhere in the world, or like a work or migration visa को लागि पनि for Australia or New Zealand. Also accepted by US Nursing Board ले पनि work visa को लागि PTE Academy is accepted. यो टेस्ट जहाँ दिँदा नि भयो। There are more than 475 test centers worldwide. There are regular test days and sometimes you can book a test even for tomorrow. भोलि एक्जाम दिन्छु भन्दा आज नि बुक गर्नु मिल्छ। कहिलेकाहीँ प्याक हुन्छ फेरि एकदमै। त्यो ग्वार्कोमा छ केसिएम भन्ने, केसिएम भनेको काठमाडौँ कलेज अफ म्यानेजमेन्ट, यो कलेजमा इक्जाम सेन्टर हो। अब क्लाउडले नै राख्दैछ यहाँ चाबेलमा, क्लाउडले सायद यही केएल टावरमै राख्छ होला क्लाउडको एक्जाम सेन्टर पिटीको यहीँ। उहाँले अरूले अरू आएर नि यहाँ गर्नु मिल्ने छैन नि त चाबेलमा इक्जाम सेन्टर। सो यो टाइम यो ठाउँमा पहिला लगभग 2 इयर्स ब्याकमा के हुन्थ्यो एकचोटि, अब नयाँ नयाँ भएर पनि हो कि के भएर हो, स्कोरिङ एकदमै प्रायः नबिग्रिने। प्रायः यो एक्जाममा चाहिँ के हुन्छ, टेक्निकल्ली एररहरू आइरहेको हुन्छ कि कम्प्युटर टक्कै सट डाउन भइदिन्छ, पुरै एक्जाम गर्दा गर्दै आप्पै गइदिन्छ है। एकजनाको के अरे राम्रै मान्छेको 40 आएको थियो क्या, 2-3 वर्ष कति वर्ष अगाडि 40 आएको थियो उसको। एक्जाम दियो त्यहाँ युनिभर्सलमा दिएको थियो एक्जाम चाहिँ, तिनचोटि कम्प्युटर अफ भएछ एक्जाम दिँदाखेरि, कम्प्युटर दिँदा दिँदै झ्याप्पै अफ भइदियो। अनि फेरि गर्दै गयो, त्यो छुट्यो क्या, छुटेर टाइम कटेर आएछ क्या। फेरि पछि फेरि गऱ्यो, फेरि फेरि गयो, फेरि तिनचोटिसम्म गयो, टाइम चाहिँ छुट्यो नि त, अलिअलि के के छुट्यो। अनि पछि चाहिँ इमेलहरू गरेर त्यहाँ गरेर अनि घर पुग्दा त्यति बेला चाहिँ कस्तो थियो, प्रायः एक्जाम दिएर घर पुग्दा रिजल्ट आइसक्थ्यो। एकजना खोइ के एउटा एकजना थियो है, एकजना ए सर म त एक्जाम दिन्छु अनि रिजल्ट आयो भने मात्रै घर पुग्छु भन्दै थियो। त्यस्तो यो अहिले चाहिँ के हुन्छ, नर्मल्ली एक दुई दिन, एक दिन दुई दिनमा आउँछ आजकल चाहिँ। त्यस्तो त्यति फास्ट त्यति सुनेको छैन आजकल चाहिँ। सो यो ठाउँमा चाहिँ त्यति बेला पुरा प्याक हुने क्या, एक महिना अगाडिदेखि डेट प्याक, पुरै सिट प्याक। त्यो नयाँ नयाँ भएर होला, अहिले त जता पनि यस्तो यस्तो हुन्छ। अनि हल्ला हुन्छ एक्जाम, ड्युरिङ एक्जाम एकदमै हल्ला हुन्छ पिटीको एक्जाममा। जस्तै रिड अलाउड भन्ने क्वेसन टाइप्स हुन्छ, सबैले रिड अलाउड गर्नु पऱ्यो नि त, हलभरि हुन्छ स्टुडेन्ट। अब त्यो एक्जाम हल कत्रो हुन्छ, सबै एउटा एउटा कम्प्युटरमा हुन्छ, त्यही पनि सुनिरहेको हुन्छ हल्ला, टङ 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 मकै भुटे जस्तै रिड अलाउड गर्दा। बट लाइक अब like you use personal headset use गरे हुन्छ, त्यो दायाँ बायाँ दिमाग उ गर्नु भएन, आफ्नै आफू आफूमै फोकस हुनु पऱ्यो। So take your test anywhere in the world. Yes. So this is all about it. This is the background. Do you have any questions? यहाँसम्म केही छ? केही छैन नि, होइन? सो प्र्याक्टिसको लागि चाहिँ अब एप युनि थाहा छ? एप युनि थाहा छैन? हिजो मैले भने यो भयो, राख्नुभयो, हेर्नुभयो। एप युनि चाहिँ पहिलाको एकदम राम्रो चलेको, पहिलाको अहिले पनि चलिरहेको नै हो, तर यसको इभ्यालुएसन र रियल एक्जामको इभ्यालुएसन मिल्दैन, टेन्सन हुने रहेछ धेरै स्टुडेन्टलाई।
कसरी टेन्सन हुन्छ भन्दा यसले मार्क्सै दिँदैन, यसले चाहिँ कि मार्क्स दिन्छ, यसले 80 दियो, मक्ख पऱ्यो नि त, 80 दियो नि त, अब जे भयो ए राम्रो मार्क्स आयो, एक्जाम दियो, लास्टमा एक्जाममा आउँछ 50 रियलमा, के मजा भएन नि त प्र्याक्टिसको लागि। अब तर अरूभन्दा यो ठिकै छ। अब जस्तै अर्को अल्फा भन्ने पनि छ, यो पनि ठिकै छ झन् चाहिँ, अल्फा भन्ने छ, अल्फा पिटी भन्ने छ, यो पनि ठिक ठिकै हो। अर्को गुरुलीको पनि छ, GURULLY है। यो सबै साइटहरू हो प्र्याक्टिस गर्ने। सबैभन्दा अलि बढी पपुलर भनेको चाहिँ यो एप हो नि। अनि तर अहिले अब यो क्लाउड अफिस, क्लाउडले चाहिँ हाम्रो प्रिपेक्स निकालेको छ अहिले। क्लाउडले क्लाउडको प्रिपेक्स, PREPX भन्ने छ, यो झन् बेटर छ। यसमा चाहिँ के छ भन्दाखेरि स्टुडेन्टको इभ्यालुएसन यहाँ मैले सुन्ने हेर्न पाउँछु कि मेरो जस्तै कुन स्टुडेन्टले के गरिरहेछ मलाई थाहा हुन्छ। अब यिनीहरूमा चाहिँ त्यस्तो सिस्टम छैन। यो चाहिँ अब गऱ्यो भने गरिरह्यो होला भन्ने हुन्छ। यसमा चाहिँ के के गर्यो त, कसले के गर्यो भन्ने कुरा थाहा हुन्छ। प्रिपेक्स बेटर छ त्यो फिडब्याकहरू दिन हेर्न। जस्तै स्टुडेन्टले उसले घरमा बसेर कहाँ प्र्याक्टिस गरिरहेको हुन्छ, अब मैले चाहिँ यसमा चाहिँ हेर्न पाएँ, ए यसले यसो गरिरहेछ, यसो गरिरहेछ भनेर। यो चाहिँ यस्तो, these are the तपाईँले अहिले प्र्याक्टिसको लागि इन the beginning यही एप युनि युज गर्दै गरेर, अब यो यसको पनि भिआइपीहरू हुन्छ नि त, भिआइपी किनेपछि मात्रै बल्ल त्यो टेस्टहरू गर्न मिल्छ। अदरवाइज यत्तिकै प्र्याक्टिस गर्नको लागि अहिले यो युज गर्दै गरेर अनि पे गरेर चाहिँ यसलाई किनेर अनि मक टेस्टहरू गर्नु पऱ्यो नि त फेरि। यो चाहिँ यस्तो है। सो यस, यो चाहिँ यसरी एप युनि। अब यो क्लासमा चाहिँ हामीले यो एप युनि भनेर यसरी खोज्नु पऱ्यो। यो चाहिँ यसलाई पहिला के गर्नु पऱ्यो त, युनिटी लगइन गरेर टक्कसँगले गर्नु पऱ्यो। पिटी प्र्याक्टिसमा क्वेसन टाइप्सहरू हुन्छ, speaking questions, writing questions, reading questions, listening questions। यो एसे चाहिँ आइएल्सकोसँग झन्डै झन्डै मिल्छ, बट वर्ड काउन्ट चाहिँ फेरि आइएल्समा 250 वर्ड्स। कति टाइम हो आइएल्सको राइटिङको एसेमा?
Part one.
Part two, 40 minutes। तर यहाँ एसेमा 20 मिनट्स मात्रै दिन्छ। यहाँ चाहिँ 20 मिनट्स दिन्छ। वर्ड काउन्ट चाहिँ यहाँ फेरि 200 to 300 हो। आइएल्सको चाहिँ मिनिमम 250 चाहियो। राइटिङ एसे चाहिँ आइएल्सभन्दा पिटी गाह्रो हो, किन 20 मिनटमा सकाउनु पऱ्यो। आइएल्समा त 40 मिनट हुन्छ नि त यसै। यो पार्टमा चाहिँ त्यो राइटिङ स्टाइल गर्ने कुरा चाहिँ सबै सेम स्टाइलहरू। अनि PTE is integrated exam। Integrated भनेको के अरे? What is integrated? Like अब suppose you are doing speaking, right? अब यो पार्ट राम्रो गरेको छ, ए मेरो स्पिकिङमा राम्रो मार्क्स आउँछ भन्यो, यो पार्ट बिग्रियो अरे सपोज। अब हामीले के सोचिन्छ, ए स्पिकिङ लिसनिङ अलिक कम आउँछ, मार्क्स आउँछ होला, स्पिकिङ त राम्रै गरेको छ, स्पिकिङ राम्रै आउँछ, होइन? तर के हुन्छ एक्जाम, यो राम्रो गरेको छ भने यो पनि राम्रै आउँछ। कसरी राम्रै आउँछ? Some of the questions they contribute, जस्तै repeat sentence, it contributes percentage, certain percentage to listening। त्यसलाई भन्छ इन्टिग्रेटेड। जस्तै अब यो राइट फ्रम डिक्टेसन भन्ने एक्जाममा धेरै क्यान्डिडेटको छुट्ने क्वेसन हो यो। It contributes to writing as well। अब राइटिङ राम्रो गरेको होला, लिसनिङ बिगारेको होला। मैले राइटिङ त राम्रो मार्क्स आउँछ भने राम्रो गरेको छु, लिसनिङ चाहिँ बरु लास्टमा अलिकति राम्रो गर्न सकिनँ भनेर सोचेर आएर घरमा, अनि पछि रिजल्ट आउँदा के हुन्छ? राइटिङ पनि बिग्रिरहेको हुन्छ, लिसनिङ पनि बिग्रिरहेको हुन्छ। किन बिग्रिन्छ भन्दाखेरि because लिसनिङको सर्टन यो राइट फ्रम डिक्टेसन भन्ने क्वेसनले it contributes to writing। राइटिङमा राम्रो मार्क्स ल्याउनको लागि यो पनि राम्रो हुनु पऱ्यो क्या यो। अथवा कुन कुन क्वेसनमा कति कति पर्सेन्टेज, सबै क्वेसन त्यस्तो हुँदैन, some questions are. So there are all together 22 types of questions। 22वटामा त्यही हो, तपाईँले 10देखि 12वटा क्वेसन टाइप्स मजाले गर्न सक्यो भने मार्क्स राम्रो आउँछ। अनि त्यही 10 टु 12वटा टपिक्सहरू बिग्रियो भने चाहिँ मार्क्स जाने हो। सो आउट अफ 22, सेभेनवटा चाहिँ के हुने रहेछ त? ह्युमन इभ्यालुएसन हुन्छ। सो ह्युमन इभ्यालुएसन भनेको एकदम डेन्जर हो क्या, राम्रो गर्न सकेन भने मार्क्स आएको। अनि त्यही सेभेनवटामै मेन मेन पर्सेन्टेज बढी बढी हुन्छ, अनि त्यही गयो भने त खतम भइगयो नि। जस्तै पहिला पहिला केसमा यो बिफोर लाइक पहिला पहिला कस्तो हुन्थ्यो, यो स्पिकिङ चाहिँ सबैभन्दा यसले सबैलाई मार्क्स कन्ट्रिब्युट गर्ने, जसको स्पिकिङ राम्रो छ उसले ओभरअल राम्रो स्कोरिङ ल्याउँथ्यो पहिला पहिला। Now what is happening now? अहिले के भइरहेछ, जसको चाहिँ राइटिङ र रिडिङ स्किल राम्रो छ उसले चाहिँ अलि राम्रो मार्क्स ल्याउँछ।
स्पिकिङ राम्रो मार्क्स ल्याउनु ल्याउँदैन अहिले क्लास। अहिले चाहिँ ओभरअल सबै हुनु पर्यो, त्यही पनि। अनि इजिएस्टमा चाहिँ अहिले चाहिँ लिसनिङलाई लिन सकिन्छ आउट अफ अल, अलिक सजिलो। प्रायः लिसनिङमा सबैको अलिक बढी मार्क्स आउँछ अहिले चाहिँ फेरि, पहिला चाहिँ आउँदैन थियो। Yeah, so this is this. Yes, यो प्र्याक्टिस गर्ने कुरा भयो है। ल, अब चाहिँ हामी let's move. So there are three parts in PTE, three parts. Part one, what is there in part वानमा? के हुने रहेछ? स्पिकिङ एन्ड राइटिङ दुईवटा हुन्छ। पार्ट टूमा के हुन्छ? पार्ट टूमा के हुन्छ? के हुन्छ? रिडिङ। पार्ट थ्रीमा लिसनिङ। एक्जाममा पनि यस्तै हुन्छ, सुरुमा स्पिकिङबाट स्टार्ट हुन्छ, त्यसपछि राइटिङ गर्नुपर्छ, then after reading, then after listening. Total time speaking plus राइटिङको कति रहेछ? कति रहेछ टाइम? 76 to 84 भनेको उसलाई 76को आएर उसलाई 78 मिनटको पनि आउन सक्छ एक्जाममा। सो सबैलाई त्यही एउटै आउँदैन, क्वेसन्स पनि डिफ्रेन्ट, टाइमिङ पनि फरक। अब उसलाई एउटा क्वेसनमा फाइभवटा क्वेसन सोध्यो भने उसलाई फोरवटा मात्रै सोध्ला। फेरि उसलाई एउटामा फोरवटा सोधेको छ भने अर्कोमा उसलाई फेरि फाइभवटा सोध्ने ठाउँमा फाइभवटा, उसलाई फेरि फोरवटा, यता थ्रीवटा छ भने उसलाई थ्री, उसलाई टू, त्यसरी चाहिँ just in that way just Pearson gives the question. In this part, you will be tested on your speaking and writing skills using English. Academic Impact in August has introduced two new questions to this section to give candidates even more authentic test of their English language skills. Before August 7, this section has only 7 question types, but after August 7, it will contain 9 question types. अहिले चाहिँ कतिवटा हुन्छ त? 9वटा। But I'm showing here, यहाँ कतिवटा छ? 10। किन 10वटा भयो त भन्दाखेरि यो 1 नम्बरको पर्सनल इन्फर्मेसनबाट we don't get any score, though it comes under speaking, but it doesn't contribute any score to your speaking section है। समराइज रिटन टेक्स्ट र एसेवाला यो दुईटा चाहिँ के भयो? प्योर राइटिङवाला भयो। राइटिङको लागि दुईटा भए, यो बाँकी रहेको सबै के भयो त? स्पिकिङ भयो। 1 2 3 4 5 6 7 है, ठिक छ। यो सेभेनवटामा 1 2 3 4 5 6 7, सबभन्दा खतरा टपिक कुन हो थाहा छ? कुन चाहिँ होला? What do you think? Any guess? पहिला पहिलाको स्टुडेन्टहरूले रिपिट सेन्टेन्स रिड अलाउड भनेर भन्नु पर्थ्यो पहिला के, तर अहिले चाहिँ के छ? सबभन्दा खतरा डिस्क्राइब इमेज। अहिले एक्जाममा जसले डिस्क्राइब इमेज बिगार्छ उसको स्पिकिङ स्वाट्टै घट्छ। खतरा टपिक डिस्क्राइब इमेज भयो, त्यसपछि समराइज ग्रुप डिस्कसन भयो, त्यसपछि रिपिट सेन्टेन्स भयो। यो तिनवटा चाहिँ अलिक खतरा, बाँकी अरू ठिक ठिकै कम। त्यो कुरा चाहिँ स्टुडेन्टले बुझे हुँदैन फेरि कुन। अनि यो चाहिँ प्र्याक्टिस गर्दाखेरि कुन टपिकलाई बढी प्र्याक्टिस गर्ने, कुनलाई कम गर्ने, त्यो चाहिँ त्यही हेरेर गर्नुपर्ने हुन्छ। So all topics are not equally important है त्यो चाहिँ। So let's move to the personal information. Personal इन्फर्मेसनमा जाउँ। So personal information, but it doesn't contribute any scoring है। पर्सनल हेर्नुहोस् त, personal introduction is an opportunity for to get, it's only to make you familiar with PTE test technology, only for this purpose, and help you to prepare for your speaking and listening questions. This question does not contribute to your score, only for familiarization purpose. You will have 25 seconds to read the prompt. Promptहरू दिएको हुन्छ त्यहाँ यसरी क्वेसन्सहरू, and prepare your response, and then 30 seconds to record your response. 30 second हुन्छ रेकर्डिङ गर्ने, 30 सेकेन्डमा 15 सेकेन्ड बोले पनि नो प्रब्लम। त्यही प्रम्प्टको एन्सर भने पनि भयो, राइट? अथवा चाहिँ अहिलेदेखि प्लानिङ गरेर म चाहिँ यति चिज भन्छु भनेर आफ्नो हिसाबले भन्दा नि भयो। It's only to make you familiar, so you are only able to record your response once, and so once एकचोटि मात्रै रेकर्ड गर्न मिल्छ। यसरी sir, hello, my name is this, I am from Nepal, I have recently completed my this, my goal is to pursue dot dot, I enjoy this, यसरी भन्नु पर्यो। रि के अरे तपाईँको name? A Ranjana, can you speak? Can you give your personal introduction? Can you speak? Yes.
मिलेछ है क्या हो?
My goal is pursue a master's degree in management in Australia.
Yes. Can you speak?
My name is Rahul Shrestha. I have recently completed my plus two exam in computer. My goal is to pursue further studies on management of Australia.
So in your own style, you can just speak. It doesn't contribute any score. हामीसँग कति टाइम हुने रहेछ? 30 सेकेन्ड बोल्न टाइम हुन्छ। Out of 30 seconds, 15, 20, 25, 25 भन्दा बढी नबोल्दा नि हुन्छ। 15, 20, 25 त्यो त्यति बोल्दा it's fine. And 25 second preparation time. अनि अर्को पिटीईमा एक्जाममा अर्को चिज ख्याल गर्नुपर्ने चाहिँ यो स्पिकिङको जति पनि क्वेसन टाइप्सहरू छ स्पिकिङको, like when your time start हुन्छ नि जब स्पिकिङको, within 3 seconds you need to speak. 3 सेकेन्डभित्र बोल्न स्टार्ट गरेन भने एक्जाममा माइक्रोफोन टर्न अफ हुन्छ। त्यो अफ भयो भने अनि त्यो अर्को क्वेसनमा गयो नि त, छुट्यो नि त। त्यो चिज ख्याल गर्नु पऱ्यो एक्जाममा चाहिँ। Microphone turns off automatically during exam if you don't speak, if you don't begin to speak within 3 seconds. त्यो चिज एकदमै ख्याल गर्नु पऱ्यो स्पिकिङमा। अनि अर्को स्पिकिङमा अर्को कमन सेन्स, अर्को कमन कुरा ख्याल गर्नुपर्ने, लाइक बोल्दाखेरि स्पिड, भल्युम हुन्छ नि, सकेसम्म एउटै खालको होस्, अगाडि छिटो पछाडि ढिलो यस्तो होइन, स्पिड सबै कुरा एउटै उसमा चाहिँ। So let's move to the read aloud. So personal information, this is personal information, right? It doesn't contribute any score. Next one is read aloud. हेर्नुहोस् ल, रिड अलाउडमा के गर्नुपर्ने रहेछ। अनि यो पिडिएफहरू चाहिँ I'll just send in the group. Read aloud हेर्नुहोस् है, first question task, text appears on the screen, read the text aloud. Just पढ्ने हो टेक्स्टलाई। Prompt length, text up to 60 words. एउटा यसरी टेक्स्ट दिन्छ, 60 वर्डसम्मको टेक्स्ट हुन्छ एउटामा। सर 30-40 सेकेन्ड जति प्रिपरेसन टाइम हुन्छ। 40, 39, 38, 37, 36 गर्दै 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 जेरो आउँछ। जेरो आएपछि बिप हुन्छ, ट्याट गरेर बज्छ। विदिन 3 सेकेन्ड बोल्न स्टार्ट गर्नु पऱ्यो, पढ्न स्टार्ट गर्नु पऱ्यो। So text up to 60 words, skill assessed is only for speaking. So 100मा यसले चाहिँ 9% चाहिँ स्पिकिङलाई कन्ट्रिब्युट गर्छ, 9% मात्रै।
फिक्स आउने क्वेसन हो कि?
फिक्स आउँछ यो। यस, 9% कन्ट्रिब्युट गर्छ। डिस्क्राइब इमेजले चाहिँ 31% कन्ट्रिब्युट गर्छ। आफै सोच्ने, यो डिस्क्राइब इमेज कति इम्पोर्टेन्ट हो। डबल, ट्रिपल, चौबल, 9 3 27, 9 4 36, 9 3 27। योभन्दा यो क्वेसन यसमा कतिवटा आउने रहेछ? 6 to 7 questions. Time to answer varies by item. अब कुनै अलि लामो आउला, कुनै अलि छोटो आउला नि त, depending on the length of text. This is read aloud. How to answer this question? For this item type, you need to read the written text aloud. The recording starts with displays a countdown until the microphone opens. You have 30 to 40 seconds to read the text and to read and the text and prepare. You will then hear a short tone एउटा सुनिन्छ। After the tone, start speaking immediately. Do not start speaking before the microphone opens because your voice will not be recorded. त्यो जिरो भएर बिप नहुन्जेल चाहिँ माइक्रोफोन खोल्या नि हुँदैन त, फेरि अगाडि जति चिच्याए नि केही भएन, त्यो रेकर्डै हुँदैन। Within 3 seconds you should speak clearly. There is no need to rush. Finish speaking before the progress bar reaches the end. The word recording changes to completed. You are only able to record your response once. एकचोटि मात्रै गर्न मिल्छ। ए भएन फेरि गर्छु भनेन, एकचोटि जे भन्यो सकियो, whatever. यसरी चाहिँ टेक्स्ट आउँछ। 30, 30, 35, 40 सेकेन्ड जति प्रिपरेसन टाइम हुन्छ। प्रिपरेसन टाइममा चाहिँ हेर्ने हो कुन, अब यो वर्ड भन्न आएन भने यसलाई भन्दिनँ भन्न नि भयो। कुनै कुनै वर्ड त नआउन सक्छ नि त कहिलेकाहीँ प्रोनाउन्स गर्न आएन भने, त्यो चिज ख्याल गर्नु पर्यो। Use punctuation to help you decide. अब कमा छ भने स्लाइट पज गर्ने, फुल स्टप छ भने टक्क अडिनु पर्यो। Where to pause when you read. Stress the words भनेको ब्युटिफुल गर्ने कि ब्युटिफुल गर्ने, which one is correct? त्यही हो स्ट्रेस भने। ब्युटिफुल, माथिबाट ब्युटिफुल गर्नु पऱ्यो नि। ब्युटिफुल गऱ्यो भने त यस्तो हुन्छ फेरि। सो यो करेक्ट हो कि यो करेक्ट हो? यो करेक्ट हो होइन? यस्तो I mean stress यो भनेको लिसनिङ राम्रो हुनु पऱ्यो, प्रोनाउन्सिएसन क्लियरली हुनु पऱ्यो भन्ने कुरा हो। स्ट्रेस the words भनेको that carry important information. Important information भनेको जस्तै स्कुल्स भनेको भयो, host, parent, teacher, conferences four times, जस्तै यो कन्टेन्ट वर्ड होइन, इयर एन्ड कन्टेन्ट वर्ड होइन, it is इम्पोर्टेन्ट भयो, फ्यामिलीज टु अटेन्ड भयो, यस्तो वर्डहरूलाई स्ट्रेस गरेर भन्नु पर्यो भन्ने कुरा। फेरि ओभर पनि गर्नु भयो भने ठिक्क चाहिने कुरा गर्ने हो। How this question is score like content, pronunciation अनि oral fluency. So is this topic well to human beings topic गर्ने होमा पर्छ यो? पर्दैन, एआईले नै दिने हो यसको स्कोर। यस, त्यही अब यसलाई can you read one by one? ल त पढ्नु त एकचोटि राहुल, right? Can you read this text? Yes, यो टेक्स्ट एकचोटि।
School hosts parent teacher conference four times a year, and it is important for families to attend. This is your chance to meet with the teacher and ask questions about your child's progress. It can be helpful to write down questions ahead of time.
You read once.
Schools host parents-teacher conference four times a year, and it is important for families to attend. This is your chance to meet with teachers and ask questions about your child's progress. It can be helpful to write down questions ahead of time.
अझै क्लियर भएको छैन, दुईजनाले मजाले क्लियरली जान्नुपर्ने हुन्छ। जस्तै for example, if I have to read, मैले पढ्दा कसरी पढ्छु? Schools host parent-teacher conferences four times a year, and it is important for families to attend. This is your chance to meet with teachers and ask questions about your child's progress. It can be helpful to write down questions ahead of time. Clearly stress, it can be helpful to write down questions ahead of time. Schools host parent-teacher conferences four times a year, and it is important for families to attend. सिधा पढ्ने भन्दा नि त्यो हुन्छ नि अलि जस अब त्यो प्र्याक्टिस गर्दा गर्दा हुन्छ, सुन्दा सुन्दा। Schools host parent teacher conferences four times a year, and it is important for families to attend. This is your chance to meet with teachers and ask questions about your child's progress. It can be helpful to write down, मैले to write down भनिनँ मैले। It can be helpful to write down, यो ग्रुप अफ वर्ड पनि यसो ख्याल गर्नु पऱ्यो। It can be helpful, it can be helpful गऱ्यो भने मार्क्स त्यो ऊ हुन्छ। It can be helpful to write down questions ahead of time, ahead of time, ahead of time, ahead of time गरिनँ मैले। I mean त्यो क्लियर अझै त्यो गर्नु पऱ्यो, यसरी चाहिँ गर्नु पऱ्यो। So how many questions do get here? यसमा कतिवटा क्वेसन आउने रहेछ? 6 टु 7वटा आउँछ। उसलाई 6वटा आएर उसलाई 7वटा पनि आउन सक्छ क्या यस्तो। यो एउटा भयो जस्ट इक्जाम्पल मैले यहाँ देखाएको। प्र्याक्टिस गर्नको लागि अहिले यहाँ गएर पिटिई प्र्याक्टिसमा गएर रिड अलाउड यसरी गरेँ। यसले मार्क्स त दिँदैन, लाइक अब यो 40 सेकेन्ड यहाँ यसरी 40 सेकेन्ड्स प्रिपेरेसन है। यो टाइममा कुदिरहेछ, यो टाइममा चाहिँ हेर्ने हो क्या यहाँ। सो अब कुनै वर्ड आउँदैन कि, ल यो पढौँ त। आफ्टर बिप आएपछि है, बिप कसरी बज्छ हेर्ने है राहुलले। देखिन्छ नि? Can you read? ल राहुल, आफ्टर बिप साउन्ड त्यहाँ 0 भएपछि बिप बज्छ। यो टाइममा चाहिँ हेर्ने वर्डहरू कुनै कुनै आएन भने जम्प गरिदिए हुन्छ। Yes.
The best time to visit Canada is during fall months, when mild temperature and vibrant fall foliage make scenic drives, hiking, and outdoor exploration especially enjoyable. Travel guides often autumn, especially from late September through October, as a peak season for color change in country, Quebec, and other regions of the country.
Can you read once?
The best time to visit Canada is during fall months when mild temperatures and vibrant fall foliage make scenic drives, hiking, and outdoor exploration especially enjoyable.
के हुन्छ? Yes.
The best time to visit Canada is
October as a peak season for color change in Ontario, Quebec, and other regions of the country.
अब जस्तै यो वर्ड आएन नि होइन, मजाले भन्नु। अहिले प्र्याक्टिसको लागि त यसो गर्दा मिल्छ।
Mild.
यो युके भयो, यो अमेरिकन
Mild. Mild.
है। अहिले चाहिँ यसरी गर्नु एक्जाम मात्रै गर्नु मिल्दैन। अब कुनै वर्ड आएन भने you just jump. यही वर्ड आएन भने चाहिँ when temperatures and vibrant fall foliage गरेर जाँदा हुन्छ। यसलाई जम्प गर्दा नि हुन्छ। अल्झेर चाहिँ नबस्ने। Don't correct when mild temperatures यसरी नगर्ने। अब एकचोटि मिल भनेको छ नि, when mild temperatures, whatever said once, just move forward. त्यो ब्याक करेक्ट पनि नगर्ने इन केस मिस्टेक गरिहाल्यो भने। The best time to visit Canada is during fall. कमा छ है, कमाहरू ख्याल गर्नु पर्यो। The best time to visit Canada is during fall months when mild temperatures and vibrant fall foliage make scenic drives, hiking, and outdoor exploration especially enjoyable. Travel guides often highlight autumn, especially from late September through October, as a peak season for color changes in Ontario, Quebec, and other regions of the country.
होइन? त्यसरी जानु पऱ्यो। Travel guides often highlight autumn, especially from late September through October, as a peak season for color changes in Ontario, Quebec, and other regions of the country. कमामा हल्का for color changes in Ontario, Quebec, and other regions of the country गऱ्यो भने मार्क्स अलिक आउँदैन त्यो। I mean, as a peak season for color changes in Ontario, Quebec, and other regions of the country. यहाँ फुल स्टप छ, त्यो सुन्दा पनि ए यहाँ फुल स्टप रहेछ भन्ने त्यो, I mean, that kind of thing you need to अझै इम्प्रुभ गऱ्यो भने हुन्छ यसरी। सो यसलाई प्र्याक्टिस गर्ने मजाले घरमा यसरी इन the same style. अब यो एउटा क्वेसन आयो, फेरि अर्को क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो, फेरि यहाँ नेक्स्ट गर्ने, फेरि अर्को गर्ने, फेरि नेक्स्ट गर्ने, फेरि अर्को गर्ने, फेरि नेक्स्ट गर्ने। जस्तै हामीले प्रिभियस यो भर्खर गरेको यो होइन, यहाँ तल अरूले गरे, ओम प्रकाश भन्ने मान्छेले ए मार्क्स दिएको यसले 66 ल्याएर रहेछ यो। सो हेर्न सुन्न पाइयो नि त कसैको।
The best time to visit Canada is during fall months, when mild temperatures and vibrant fall foliage make sense driving, hiking, and outdoor exploration.
होइन?
The best time to visit Canada is during fall months when.
तर अब यसको त्यही अघि मैले भनिहालेँ, यसको इभ्यालुएसन मार्क्स र रियलको इभ्यालुएसन गर्ने सिस्टम सफ्टवेयरै डिफ्रेन्ट हुन्छ। सो थाहा हुँदैन, यसले दिएको मार्क्स र रियलमा त्यति आउँछ भनेर नोबडी नोज। प्रायः घटिरहेको 15, 15, 20 मार्क्ससम्म फ्लक्चुएट हुन्छ। त्यही भएर चाहिँ प्र्याक्टिस त गर्न मिल्यो, but yes, so yes, let's do this much.